सायद तपाईँले यो कुरा नोट गर्नुभएको छैन, ध्यान दिनुभएको छैन। संसारको सबैभन्दा महँगो कुरा न त त्यसलाई कसैले किन्न सक्छ, न त त्यसलाई फेरि बनाउन सकिन्छ। त्यो कुरा जन्मजात, जन्मसिद्ध अधिकारको रूपमा हामी सम्पूर्ण मानवले लिएर जन्मन्छौँ, त्यो हो समय। समय नै जीवन हो। प्रत्येक धड्कन जो यहाँ धड्किरहेको छ, 1, 2, 3, यसरी प्रत्येक धड्कनले हामीलाई हाम्रो जीवनको अन्त्यतिर धकेलिरहेको हुन्छ। प्रत्येक क्षण, प्रत्येक मिनट, प्रत्येक पल हाम्रो जीवनको अन्त्यतिर हामीलाई लिएर गइरहेको छ। तर अचम्म लाग्दो कुरा, हामी मानव एकदम तुच्छ, एकदम सस्तो, एकदम नीच कुरा जस्तै गरेर यही अमूल्य समयलाई बर्बाद गरिरहेका हुन्छौँ। यदि कसैले मेरो सामान लियो र मलाई वापस दिएन, म उसँग लड्न तयार हुन्छु। यदि कसैले मेरो पैसा लियो र मलाई वापस दिएन, म उसको घरमा पुलिस लिएर जान सक्छु। तर यदि कसैले मेरो समय लियो भने, फाल्तुको बेमतलब कुरामा अल्झाएर राख्यो, मेरो मनमा रिस, डाहा, लोभ, क्रोध यी सबै कुरा भरिदियो, म चुपचाप बसेर त्यो समय उसलाई लिएर जान दिन्छु। के यो मूर्खता होइन? जो कुरा म जीवनमा कहिले पनि किन्न पनि सक्दैन, बनाउन पनि सक्दैन, त्यो अमूल्य कुरा कसैले सित्तैमा लिएर गयो, बर्बाद गरिदियो, म चुपचाप बस्छु, म कुनै रियाक्ट गर्दिनँ, उसलाई त्यो कुरा लिन दिन्छु। अब तपाईँले यो कुरा ध्यान दिनुहोस्, जब तपाईँले अरू कसैको खराबीमा आफ्नो ध्यान दिनुहुन्छ, तपाईँले केवल आफ्नो मन र मस्तिष्क गुमाउनुहुन्न, तपाईँले आफ्नो अमूल्य समय यत्तिकै व्यर्थको कुरामा खर्च गर्नुहुन्छ। याद गर्नुहोस् त, तपाईँले कति दिन, कति रात, कति वर्ष, कति साल अरू कसैको बारेमा सोचेर, विचार गरेर, मनमा रिस डाहा भरेर यत्तिकै गुमाइदिनु भयो त्यो समय, जो समय कहिले फर्केर आउँदैन। त्यो समयलाई आफ्नो सपना पुरा गर्नको निम्ति, जीवनको अनुभव लिनको निम्ति, केही सिक्नको निम्ति, आफैलाई सवार्नको निम्ति खर्च गर्न सकिन्थ्यो। यस्तो व्यक्तिको बारेमा सोचेर, उसको बारेमा विचार गरेर, उसको पछि लागेर यत्तिकै फाल्तु कुरामा बर्बाद गर्नुभयो, जसले सायद तपाईँको समयको कदर गर्दैन, न त तपाईँको आफ्नै कदर गर्छ। What a pathetic situation. सबैभन्दा महँगो कुरा जो तपाईँले बचाउन सक्नुहुन्छ, आफ्नो निम्ति खर्च गर्न सक्नुहुन्छ, त्यो हो समय। One more time, think again. See you in next video.